आदरणीय दर्शकबिनहरू नमस्कार, म अमृत कार्की, लाइका खबरमा यहाँहरूलाई स्वागत छ। सदियौँदेखि सञ्चालनमा आइरहेको वर्ष मेला अथवा लाखे जात्रा दैलेख जिल्लामा पनि एकदम भव्य र सभ्य रूपमा चाहिँ सञ्चालन भइरहेको छ। आज कृष्ण अष्टमीको दिन यहाँको स्थानीय टुँडीखेल अथवा लोकतान्त्रिक चोक टुँडीखेलमा लाखे जात्रा समापन हुने कार्यक्रम रहेको छ। यहाँ विभिन्न किसिमका क्लबहरूद्वारा चाहिँ लाखे मेलालाई चाहिँ एकदम सभ्य र सुन्दर तरिकाले चाहिँ प्रदर्शन गरिन्छ। आदरणीय दर्शकबिन, सदियौँदेखि सञ्चालनमा आएको वर्ष मेला अथवा लाखे जात्रा हाम्रो दैलेख जिल्लामा पनि भव्य रूपमा सञ्चालन भइरहेको मैले हजुरहरूलाई अग्रिम जानकारी चाहिँ गराएको थिएँ। यो जात्राको समापन चाहिँ यहाँको स्थानीय टुँडीखेलमा चाहिँ समापन पहिल्यैदेखि चाहिँ गर्दै आएको अवस्था छ। र यो बर्खे मेला र यहाँको बारेमा, यो बर्खे मेला पहिला कस्तो र अहिले कस्तो भन्ने यसको विस्तृत रूपमा चाहिँ म यहाँको स्थानीय हाम्रो अध्यक्ष, क्लबका अध्यक्षज्यूसँग म छोटो मिठो कुराकानी गर्नेछु।
मेरो नाम नन्दबहादुर श्रेष्ठ, मेरो घर चाहिँ नारायण नगरपालिका वार्ड नम्बर 1 भगवती टोल पर्छ। म भगवती युवा क्लबको अध्यक्ष पनि हो।
पहिला पहिला चाहिँ केही दशक पहिला चाहिँ यहाँको स्थानीय बडा हाकिम अथवा अहिलेका प्रमुख जिल्ला अधिकारीले यो मेला देखाए बापत चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई तिरो मिना गर्ने र यो बर्खे मेलामा लाग्ने जति खर्च छ त्यो खर्चलाई चाहिँ के अरे के भन्छ बडा हाकिमको कार्यालयबाट चाहिँ व्यवस्थापन गर्ने चलन थियो। अहिले पहिला र अहिले हेरिकन के छ त्यो व्यवस्थापन?
धन्यवाद यो प्रश्नमा। एकदमै हो, पक्कै पनि योभन्दा 2 दशक 3 दशक अगाडि बर्खे मेला देखाए बापत नेवार समुदाय र सिंह समुदायलाई खास गरी पुरानो बजार र भगवती टोल बासिन्दाहरूलाई तिरोमिना गरिने चलन थियो। विभिन्न क्लबहरू स्थापना भए, भनौँ दुईवटा क्लब स्थापना भए, भगवती युवा क्लब र न्यू ज्वाला क्लब स्थापना भयो र यो क्लबले त्यो मेलालाई आफ्नो मातहतमा लिने गर्यो। यहाँसम्म 2055-60सम्म मसलन्द खर्च भनेर प्रशासन कार्यालयबाट हामीलाई केही रकम उपलब्ध हुन्थ्यो, तर त्यो पर्याप्त थिएन। तैपनि हामीले स्थानीय वासी र उद्यमी व्यापारीहरूले हामीलाई सहयोग गर्दै आउनुभएको थियो र उहाँले व्यापारी र उद्यमीकै सहयोगबाट हामी यो बर्खे मेला सञ्चालन गर्दथ्यौँ। र हाल आएर अहिले जब यो स्थानीय चुनाव भइसकेपछि यो कला संस्कृतिलाई जगेर्ना गर्ने भनेर विभिन्न शीर्षकमा पैसाहरू आउँछ। यहाँ के छ भन्दाखेरि छुटिन्छ धेरै बजेट, तर हामीलाई थोरै चड्डी जस्तो गरेर 10,000 8,000 रुपियाँ दिने गरिएको छ। तर त्यो पहुँचवालाहरूको मातहतमा त्यो पैसा पुग्छ। र अहिले समग्र रूपमा भन्ने हो भने दैलेख जिल्लाभरि यो खास भन्ने हो भने नेवार समुदायको जात्रा भए तापनि अहिले विभिन्न जात जातिहरूले यसलाई मनाइएको अवस्था छ। तर यो अवस्था भए तापनि तर यहाँ के छ भने विभिन्न क्लबहरूले देखासिकी गरेर लाखे जात्राहरू लाखे नचाउने, जस्तै डुङ्गेश्वर, चुप्रा, डाँडीमाडी, तपाईँको चाहिँ नौमुले, यता बेसडा होइन, विभिन्न यो ठाउँहरूमा चाहिँ यो निकालिएको अवस्था छ। तर खास भने लाखे जात्रा भने के हो? लाखे भनेको अर्थ के होइन? ला भन्नाले मासु, खा भनेको अन्डा। यो लाखे भनेको नेवारी भाषा हो। यसलाई चाहिँ हामीले के भन्छौँ भने एउटा भूतको सङ्केत गर्छौँ। र यो लाखे जात्रा किन निकालिन्छ भन्दाखेरि एक प्रकारले चाहिँ यो कंसहरूको आतङ्कबाट चाहिँ होइन मुक्त गर्नको लागि श्रीकृष्णको जन्म, जहाँ जहाँ पापहरू हुन्छ, जहाँ जहाँ यो अत्याचार हुन्छ, यो श्रीकृष्णको जन्म जब भयो अत्याचारलाई नै उन्मूलन गर्नको लागि चाहिँ भएको हो होइन। त्यसै गरी यो जात्रालाई हामीले यसरी मनाउँदै आएका छौँ। तर जुन स्थानीय निकायले यस कला संस्कृतिलाई जगेर्ना गर्नको लागि जुन बजेट दिइन्छ, यो पहुँचको आधारमा दिएको छ, यो एकदमै हामीलाई आपत्तिजनक छ। यसलाई चाहिँ हामीले भगवती युवा क्लब र ज्वाला क्लबलाई विशेष गरेर यहाँ एकदम भिन्नता छुट्याइएको छ, होइन? कसैलाई बढी पैसा दिइन्छ, कसैलाई थोरै पैसा, तर हामीले 10,000 म्याक्सिमम् बढीमा 15,000देखि बढी पाएको अवस्था छैन। तर 15,000ले यत्रो एक महिनासम्म बर्खे मेला चल्दैन, होइन? यहाँको उद्यमी, व्यापारी र स्थानीयबाट नै यो जात्रा सञ्चालन भएको छ र उहाँहरूले हामीलाई निस्वार्थ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।